सहयोग गर्नुभएका सूर्यज्योति लाइफका क्षेत्रीय प्रबन्धकज्यू, विकास महासचिव, यस संस्थाका क्षेत्रीय सचिवज्यू, निवर्तमान अध्यक्षज्यू अनि प्रशिक्षकज्यू लगायत शाखा सूर्यज्योति लाइफ शाखाका प्रबन्धकज्यू र उपस्थित पत्रकार मित्रहरू तथा उपस्थित दिदीबहिनीहरू, यहाँहरूलाई हाम्रो यो वडा नम्बर 9मा यस कार्यक्रममा सहभागी हुन आउनुभएकोमा सर्वप्रथम यहाँहरूलाई वडा नम्बर 9को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हाम्रो वडामा आएर यो 4 दिने नेतृत्व तथा महिला अधिकार सम्बन्धी विविध किसिमका हाम्रो प्रकाश सरबाट विभिन्न कुराहरू सिक्नुहुनेछ। के के सिक्नुहुनेछ भन्ने कुरा त पूर्व वक्ताहरूले नै भनिसक्नु भएको छ। र हाम्रो सूर्यज्योतिको सरले जुन भन्नुभयो, अब सरले भनेअनुसार हजुरहरूले यो सिकेर नेतृत्वमा विकास हुने, आफ्नो लागि गर्ने त छँदैछ, यसबाट हजुरहरू आफ्नो स्वावलम्बीपन गर्नलाई पनि र यो बिमा भने कस्तो भने अब सरले त भन्नुभयो नि, मैले नै अलिकति व्याख्या गरिदिन्छु। यो लाइफ इन्सुरेन्स भने यहाँहरूलाई सबलाई थाहा नै होला, भए पनि आपद विपद पर्दाखेरि एकातिर बचत पनि देखिने र आपद विपद पर्दा सहयोग पनि हुने रकम भएको हुँदा यो बिमालाई पनि यहाँहरूले यो सिकाइदिए बापतमा केही भोलि गएर सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र आफूले यदि यो के छ भने एउटा एज र उसले गर्दा पनि एजले त कसैलाई पनि केही रोक्दैन, रोकिहाल्यो भने पनि आफ्नो घर परिवारको यङमेनलाई त्यसमा लगाइदिनु भयो भने पनि जीविकोपार्जन गर्नलाई एउटा व्यावसायिक गराउन पनि सकिएको अवस्था छ। अब कति दिदीबहिनीहरूले त गर्नु पनि भन्छ होला बिमाको एजेन्ट बनेर, राम्रै हुन्छ। र हजुरहरूलाई जुन कुरो यहाँ सिकाउन चाहिएको छ त्यो कुरोलाई उहाँ अघि नै सरले, क्षेत्रीय सरले भन्नुभयो कि आधा दिमाग यहाँ र आधा घर राख्नुभयो भने कुनै अर्थ हुँदैन। पूर्ण रूपमा म यो कामलाई आएको छु भनेपछि यही कामलाई नै म समय दिन्छु। बरु हामी कति घन्टा सिक्ने भन्ने पछि तपाईँहरूले त्यहाँ समय निर्धारण गर्नुहोला। थोरै समय दिए पनि पुरा समय दिएर सिक्नुहुनेछ र आफ्नो भविष्यलाई उज्जवल बनाउनु हुनेछ। जिन्दगी भने सधैँ सरले भने जस्तो अन्तिम सासमा पनि सिक्ने सिकाइ हुन्छ भने चाहिँ सिक्ने नै हो, सिकेर अगाडि बढ्नुहुनेछ। र भोलि हाम्रो आफ्नो छर छिमेकदेखि लिएर टोल, आफ्नो घर परिवारदेखि सबलाई भनौँ न अहिलेको परिप्रेक्ष्य अनुसार चल्न सक्ने, जस्तै कतिपय ठाउँमा त हामी अझै पनि यतातिर भन्छौँ 21औँ शताब्दीमा आइसक्यौँ भन्छौँ, गएर उतातिर जाँदा व्यवहारिक रूपमा पछाडि परिराखेकै छौँ। यहाँहरूलाई अनुभव भएको कुरो अब यही बाटोमा आउनुभयो, यही आएको समाजलाई हेर्नुहोस्, यही वरपर हेर्नुहोस्, तर हामी जुन सोचे जस्तो अगाडि बढ्न सकिया छैन। यो के भने हामी दैनिकको आफ्नो लाइफमा हुने भनौँ न घरको सरसफाइदेखि लिएर हामी सरसफाइ, टोल सफाइ, अनि हाम्रो नगर सफाइ, अनि देश सफाइ, सबै सफा राम्रो सुन्दर भयो भने सबै स्वस्थ र राम्रो हुन्छ। यसले हाम्रो मनस्थिति पनि राम्रो हुन्छ। अब यही तरिकाको अभियानबाट अगाडि बढ्नेछौँ। र जस्तै अघि नै शोभा म्यामले भने जस्तो 4 गते तपाईँको हुन त 10 गते आइराखेको छ, तिजको 4 गते राम्रो भएर आएर मनाउने भन्नुभएको छ। अब त्यो हेर्न हामी पनि आउँला र यहाँहरू राम्रो भएर आएर राम्रो किसिमको सिकेर ज्ञान लिएर अगाडि बढ्नुहुनेछ। र तिजको शुभकामना, आइराखेको तिजको शुभकामना भन्दै यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै मेरो भनाइहरू यही अन्त्य गर्दछु। हस्, धन्यवाद।